नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो यो च्यानल टेक्निकल न्युज नेपालमा, जहाँ हजुरले टेक्नोलोजी रिलेटेड डिफ्रेन्ट अपडेट्सहरू पाउनुहुनेछ। This is me Deepak from my channel Technical News Nepal and let's get our video started. First update रहेको छ युट्युबको बारेमा। युट्युबले आफ्नो रेभिन्यू 2019 चाहिँ सार्वजनिक गरेको छ, जसका युट्युबले 2019मा 15.15 बिलियन डलर्सको एड रेभिन्यू कमाएको छ। यो चाहिँ 2018को लेखिन 36% को चाहिँ ग्रोथ हो। सेकेन्ड अपडेट रहेको छ आइफोन 12को बारेमा। जापानिज पब्लिसर ओटाकाका अनुसार आइफोन 12 अब जुन आउन गइरहेको छ त्यसको डिजाइन चाहिँ लगभग आइफोन 11 प्रो जस्तै हुनेछ। अनि त्यसको कलर भेरिएसन मात्रै चेन्जेस आउनेछ भने त्यसको झ्याप्प हेर्दाखेरि फोन चाहिँ लगभग आइफोन 11 जस्तै नै हुनेछ। यो चाहिँ जापानिज ओटाका अनुसार हो। थर्ड अपडेट रहेको छ एक्सबक्सको बारेमा। एक्सबक्सको बारेमा हजुरहरूलाई थाहा छ कि छैन? एक्सबक्स चाहिँ एउटा गेम खेल्ने एउटा मिडियम हो जुन चाहिँ माइक्रोसफ्टले अन गर्छ। अनि माइक्रोसफ्टले भर्खरै अब एउटा के क्याम्पेन सुरु गरेको छ भने बग पत्ता लगाउने। बग भनेको इरर। त्यो माइक्रोसफ्टको गेममा कुनै पनि इरर छ भने माइक्रोसफ्टले हजुरलाई त्यो एक्सबक्सको गेमको बग थाहा पाए बापत हजुरलाई 500 देखि 20,000 डलरसम्मको प्राइजले हजुरलाई रिवार्ड गर्नेछ। अर्को अपडेट रहेको छ एन्ड्रोइड 10 को बारेमा। हजुरलाई थाहा छ कि छैन, आज एन्ड्रोइडमा मार्समेलो, नुगट, पाई हुँदै अहिले चाहिँ एन्ड्रोइड क्यू चलिरहेको छ। अबको अपडेटहरू एन्ड्रोइड क्यू पछि चाहिँ एन्ड्रोइड अपडेट्सहरू चाहिँ प्ले स्टोरबाट नै पाउन सकिनेछ। यसको इक्जाम्पल भनेको अस्ति भर्खरै पोको F1 मोबाइलमा जुनमा चाहिँ एन्ड्रोइड 10 आइसकेको छ अपडेट, त्यसमा चाहिँ फेब्रुअरीको सेक्युरिटी प्याच अपडेट चाहिँ प्ले स्टोरबाट नै प्राप्त गरिएको थियो। अनि अरूहरू मोबाइल जुनमा एन्ड्रोइड 10 छ त्यो मोबाइलमा फ्युचर अपडेट्सहरू पनि डाइरेक्ट प्ले स्टोरबाट पाउन सकिन्छ। अर्को अपडेट रहेको छ गुगल फोटोजको बारेमा। गुगल फोटोजहरूलाई हजुरहरूलाई थाहा छ कि छैन, गुगल फोटोज भनेको एउटा एन्ड्रोइड मोबाइलको फिचर हो जसले गर्दाखेरि हजुरहरूको मोबाइलमा भएको फोटो तथा भिडियोलाई अटोमेटिकल्ली ब्याकअप बनाएर राख्छ तपाईँको जिमेल एकाउन्टमा। यदि हजुरहरूको मोबाइल स्लो छ, मेमोरी थोरै भएर स्लो छ भने पनि हजुरहरूले त्यो गुगल हजुरको मोबाइलमा भएको फोटोजहरू डिलिट गर्नुभएछ भने पनि त्यसलाई चाहिँ अटोमेटिकल्ली गुगल जिमेल एकाउन्टमा त्यो गुगल फोटोजमा चाहिँ ब्याकअप भएको हुन्छ। तर तपाईँको मोबाइल एकचोटि इन्टरनेटमा चेक गर्नुहोला, हजुरहरूको मोबाइलमा इन्टरनेट कनेक्सन ठिक छ कि छैन अनि हजुरहरूको फोटो चाहिँ प्रपरली ब्याकअप भएको छ कि छैन हेर्नुहोला। यदि ब्याकअप भइसकेको छ भने चाहिँ हजुरहरूले आफ्नो मोबाइलको स्टोरेज डिलिट गरेर पनि हजुरले आफ्नो स्पेस बचाउन सक्नुहुन्छ। यो गुगल इमेजमा, सरी गुगल फोटोजमा चाहिँ एउटा बग आएको छ जसले गर्दाखेरि चाहिँ अरू नै मान्छेको फोटो चाहिँ by mistake by bug backup भएको छ। यो चाहिँ अस्ति भर्खरै आएको बग हो। आशा छ हामीलाई गुगलले चाहिँ यो छिट्टै नै मेन्टेन गरोस्। अर्को अपडेट रहेको छ साओमी, जुन हामीले पहिलाको अपडेटमा पनि भनेका थियौँ, साओमीले 66 वाटको फास्ट चार्जर लन्च गर्नेछ मी नोट 10 प्रोसँग भनेर। अब अर्को अपडेट यस्तो रहेको छ कि सामसङले छिटै नै, sorry not Samsung, Xiaomi, sorry for that, साओमीले चाहिँ 100 वाटको सुपर फास्ट चार्जिङ चाहिँ छिटै नै प्र्याक्टिकल्ली लाइफमा इम्प्लिमेन्ट हुने गरेर लिएर आउँदैछ, जसले गर्दाखेरि त अब 100 वाटको चार्जरको कुरा गर्ने हो भने त यसले त लगभगै 10 टु 15 मिनटमा हजुरहरूको मोबाइल 0 टु 100% एकदमै छिटो चार्ज गर्नेछ। अब हाम्रो स्मार्टफोनको इभोल्युसन भनेकै अब यही चार्जिङ र क्यामेरामा चाहिँ भएको देख्न सकिन्छ हामीले यो इयर 2020मा। अर्को अपडेट रहेको छ गुगलको प्यारेन्ट कम्पनी जुन अल्फाबेट, हजुरहरूलाई थाहा छ कि थाहा छैन, अल्फाबेटले एउटा सफ्टवेयर डेभलप गरिसकेको छ, जसले गर्दाखेरि चाहिँ त्यो सफ्टवेयरले चाहिँ के पत्ता लगाउँछ भन्दाखेरि तपाईँको त्यो फोटो म्यानिपुलेट भएको हो कि होइन, म्यानिपुलेट भन्नाले त्यसलाई केही छेडखानी गरिएको छ कि छैन, त्यसमा केही चेन्जेस ल्याइएको छ कि छैन, त्यो चाहिँ त्यो सफ्टवेयरले चाहिँ पत्ता लगाउनेछ। यो चाहिँ जनरली क्राइम सिनमा जुन चाहिँ एभिडेन्सहरू बनाइएको हुन्छ त्यस्तो फोटोहरूलाई चेक गर्न चाहिँ युज गरिनेछ। आजको लागि अब एउटा लास्ट अपडेट रहेको छ, जुन चाहिँ रहेको छ स्यामसङ ग्यालेक्सी S20 को। स्यामसङले अब छिट्टै नै फेब्रुअरी 13 तिर आफ्नो स्मार्टफोनहरू, फ्ल्यागसिप स्मार्टफोनहरू लन्च गर्नेछ, जसमा चाहिँ S20, S20 plus र S20 ultra रहेको छ। यिनीहरूको प्राइस लिक भएको छ, जसका अनुसार S20लाई चाहिँ हजुरको $999 बाट स्टार्ट हुन्छ भने S20 प्लसलाई चाहिँ $1299 र S10 अल्ट्राको चाहिँ $1399 रुपियाँ पर्न जानेछ। यसको लिक अनुसार के पनि भनिएको छ भन्दाखेरि स्यामसङको यो नयाँ फ्ल्यागसिप मोबाइलहरूमा चाहिँ 100 टाइम्स जुम पनि गर्न मिल्नेछ। अब स्मार्टफोनको दुनियाँमा चाहिँ अब क्यामेरा, मैले अघि नै पनि भनिसकेँ, क्यामेरामा चाहिँ धेरै चेन्जेसहरू आएको देख्न सकिन्छौँ। Okay, that's it for today. मेरो यो भिडियो कस्तो लागेको छ, राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला। मेरो साथीहरूले, हजुरहरूले चाहिँ पहिलाको भिडियोजमा यो यो कुराहरू मिलेको छैन, यसलाई ध्यान दिनु भनेर कमेन्ट गर्नुभएको छ। उहाँहरू सबैलाई धन्यवाद। मैले त्यो कुरा छिट्टै नै इम्प्लिमेन्ट गर्ने नै छु। मेरो केही अझै पनि केही त्रुटिहरू छ हजुर, मलाई थाहा छ। म हजुरको कमेन्टहरू पढिरहेको हुन्छु, हजुरहरूले भन्नुभएको कुराहरूलाई इम्प्लिमेन्ट गर्छु अनि इन्ट्रो पनि लिएर आउने छु। सायद यो भिडियोमा आइ पनि सकेको छ होला। Thank you and long live Nepal. Bye bye.